अब तपाईँको श्रीमती चाहिँ होइन लो मलाई खोजिदिनु भन्नुभएको थियो, प्रहरीको पनि लाउनु भएको थियो, भेटिएको छ। आज भेटेर तपाईँको श्रीमती ल्याइदिएको छु है। अब तपाईँको श्रीमती पनि आउनुभएको छ है। अब कति दिन हराउनु भयो त्यो उहाँ?
भयो लगभग 4-5 दिन जस्तो भयो।
5 दिन भयो।
5 दिन भयो।
अनि उहाँ त खै त्यो मुस्लिमसित गएकै छैन भन्छ।
नगएको भए यस्तो प्रुफहरू यति यति भेटिरहेछ त कोसँग गएको हो त?
पहिला बोल्दैमा उसले मलाई 6-6 महिनासम्म तिमीहरूले खोज्या नखोज्दा कस्तो कस्तो काम गर्दाखेरि बिरामी हुँदा उसले सहयोग गरेको थियो, त्यही भएर उसँग मैले फोटो खिचेर बोलेको थिएँ।
खोज्या हौ मैले ए फोटो नि सहयोग गर्दैमा बोकी होइन, सहयोग गर्दैमा बोकी बोकी चिया बगानमा फोटो खिच्छन् अँगालो मारी मारी।
अहिले म त्यसले कहाँबाट लगेको, अहिले म गएको थियो
त्यो चाहिँ कहाँको सहयोग हो, कुन सहयोग हो?
खिचेँ नि, के दुःख परेको बेलामा उसले गरे।
दुःख पर्यो भनेर चाहिँ अरूसँग अँगालोमा गएर बोकिदिएर खिच्ने।
अहिले ती उसँग गएको थिएँ म, इन्डिया गएको थिएँ उसँग म।
अनि यो के हो त, यो रेकर्डहरू के हो?
अहिले ती उसले लिएर गएको देखेका थियौ तिमीहरूले, आएर लिएर गएको?
अनि अब भोलि केही होला भनेर डर भयो होला मनमा, त्यही भएर तैँले भगाउन सकिनस्। यत्रो यत्रो प्रमाणहरू भेटेको छु, तेरो दिदीहरूसँग कुरा गरेको हो, भगाएर लाने, म त्यो अटोवालेसँग जाने, म बिना बाँच्न नसक्ने, हात काटेको फोटोहरू देखाउँदै थिइस्। हात काटेको त त्यसले पठाएको रहेछ होइन, झुटो हात अरूको हातको काटेको भिडियो फोटोहरू पठाएर तँलाई एक दिनको माया देखाएर तँलाई सधैँभरि हुन्छ?
तिमीहरूले कस्तो कस्तो व्यवहार गरेका थियौ भने थाहा छ?
मैले के गरेको थिएँ? मैले तँलाई के गरेको थिएँ र इनिस?
तिमीहरूको लागि मैले कस्तो कस्तो गरेँ, कति कति ठाउँमा पुलिस ठाउँमा कति कति कानुन गरेर तिमीहरूको इज्जत कस्तो कस्तो गरेँ मैले बचाएको थिएँ, थाहा छ?
ए मेरो इज्जत बचाइस् होइन, तैँले मेरो इज्जत बचाइस् भने होइन,
तिमीहरूको ती हेरेका थियौ? तिमीहरूले ती कुनै दिन राम्रो गर्न जानेका थियौ?
मैले राम्रो गरेको थिइनँ तँलाई, नराम्रो गरिकन तँ हिँडेको हो?
कस्तो कस्तो स्थितिमा कस्तो कस्तोमा थिए, कस्तो कस्तो गरेको थिएँ थाहा छ तिमीहरूलाई?
घर छोडेर तँ बार बार हिँडेको छस्, तेरो लागि मैले के गरेको थिइनँ? मैले बाबु आमादेखि पनि अलग्ग छुट्याएर राखेको।
बार बार हिँड्ने त तिमीहरूले बनाएर नि, बार बार हिँड्ने त तिमीहरूले।